क्या करूँ मैं, क्या करूँ मैं, क्या करूँ मैं, क्या करूँ। भएभरको जङ्क फुड मेरो बाबुलाई खुवाइदियो भने त, जङ्क फुड भनेको बाहिरको चिज भनेको चाहिँ नि विष हो क्या, स्लो पोइजन हो क्या साथी। बाइट। हल्का हल्का अलिकति दसैँ दसैँको फिल आइसक्यो क्या, सुगन्ध आइसक्यो क्या। छोरा उठेको छ, छोरा। दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको चाहिँ मर्निङ मर्निङ बिहान बिहानै मैले चाहिँ भ्लग स्टार्ट गरिसकेको छु। अहिले चाहिँ बिहानको साथीहरू होइन, ठ्याक्क बिहानको अहिले ठ्याक्क 5 बजिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है। अँधेरो छ, उहाँ गाडी कुदिरहेको छ होइन। अनि हल्का अब ब्लर स्लर पनि आउला, यसको लागि चाहिँ माइन्ड नगर्नु होला, किन भन्दाखेरि अँधेरो छ नि त। अब लाइटको भरोसामा चाहिँ मैले ठक्क गरिरहेको छु होइन। अनि त्यसपछि आज चाहिँ म सुतिनँ क्या साथी, साँच्ची प्रमिस, I God promise है, चाहे पत्याउनुहोस् या नपत्याउनुहोस्, आज चाहिँ म सुतिनँ। किन भन्दाखेरि हिजो दिउँसो चाहिँ म होइन, 1 घन्टा सुतिरहेको थिएँ क्या। दिउँसोको ठ्याक्क कति बजे भन्दाखेरि मेरो बाबु 3 बजे स्कुलबाट आयो साथीहरू होइन। अनि बाबु आइसकेपछि मेरो टाउको लास्टै दुख्यो। टाउको दुखिसकेपछि मैले दबाई खाएँ होइन। अनि दबाई खाइसकेपछि अनि अब हल्का प्रेसर लो हुन्छ नि त दबाई खाएपछि त। अनि म निदाएँ क्या। निदाइसकेपछि ठ्याक्क म 5 बजे उठेँ। 5 बजे उठ्दाखेरि साथीहरू 2 घन्टा सुतेँ है। त्यो 2 घन्टा सुत्दाखेरि मेरो रात खराब भयो, म सुतिनँ। म यत्तिकै अब मेरो काम भनेको यही हो, भ्लगर भइसकेपछि भिडियो एडिट गर्नुपर्ने हुन्छ, कति कति थोक काम गर्नुपर्ने हुन्छ। त्यसपछि म के गरेँ, रातभरि जागराम बसेँ, निन्द्रा लागेन। मेरो चाहिँ यहाँनिर बाबु यहाँ सुतिरहेको छ होइन, अनि यता छोरी सुतिरहेको चाहिँ। But I am जागिङ from not सुतिङ, नसुतिङ, के के बोल्छु म पनि। नसुती नसुतिकन जागराम बसिरहेको छु। अब त्यसपछि म फेरि उठ्ने चाहिँ 6 बजीतिर उठ्ने हो साथीहरू प्रायः होइन। अनि त्यसपछि ठिकै छ, 1 घन्टा अगाडि नै आफ्नो काम स्टार्ट गरिदिनु पऱ्यो भन्ने सोचेको। अब म चाहिँ टक्क खानाहरू पकाउनु पर्ने हुन्छ होइन, अनि सजिलो हुन्छ नि त। अनि खानाहरू चाहिँ टक्क छिटै बनायो भने चाहिँ नानी बाबुलाई सजिलो के साथीहरू, सजिलो, अरू त केही पनि छैन, सिर्फ सजिलो। र आजको स्टार्टिङ भिडियो चाहिँ हल्का ब्लर ब्लर आउँछ होला, आयो होला, मैले चाहिँ त्यो फिल गरेको because lighting अँधेरो छ नि त। अनि त्यही भएकोबाट वा बिहानको चाहिँ मिरमिरे टक्क म खानासाना बसाउँछु। अनि अलिकति उज्यालो भइसकेपछि साथीहरू म जान्छु दुध लिनलाई होइन। अनि हिजोको दुध पनि छ भने चाहिँ छ अलिकति, म चिया खानु चाहिँ पुगिहाल्छ होइन। अनि त्यसपछि बाबु नानीलाई त उठ्ने बित्तिकै खाना दिने गरेको छ। अनि त्यही भएको भएर कस्तो बोली तोते भएको खाजा भने खा खा भएछ क्या, खा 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 खाजा खा खाजा भन्ने ठाउँमा खा भएछ क्या। अब पहिला सुरु भात पकाउनु पर्ने हुन्छ। अब टक्कै यो चाहिँ दाल हो साथीहरू होइन। अब दालमा चाहिँ राख्नुपर्ने हुन्छ यो बेसार, नुन, अलिकति मिट मसला होइन। अनि साथीहरू होइन, यहाँ देखेको छ कि छैन मलाई त केही पनि थाहा भएन, नो आइडिया है। देखेको रहन्छ भने चाहिँ म फेरि भिडियो काटिदिनुवाला छु होइन। त्यो धेरै चिच्चाइ चिच्चाइ बोल्नु पनि भएको छैन क्या, किन भन्दाखेरि धेरै चिच्चाइ चिच्चाइ बोल्यो भने यहाँ सबैजना कोही पनि उठेको छैन यो घरभरि, म एक्लो हो, म एक्लो मान्छे यहाँनिर के गरिरहेको छु भन्दाखेरि जागरण भइरहेको छु, खाना बनाइरहेको छु, कोही पनि उठेको छैन भनिसकेपछि धेरै हल्ला पनि गर्न मिलेन। र पनि अब फेरि बिहानतिर त होइन सुनसान भएदेखि चाहिँ एकदमै छिटो आवाजहरू फुरुङ्ग जान्छ क्या, माथि माथितिर जान्छ। अब त्यस्तै हो साथीहरू, मैं क्या करूँ, मैं क्या करूँ, मैं क्या करूँ, मैं क्या करूँ भन्ने थियो क्या एउटा, मलाई त्यस्तै त्यस्तै फिल आउँछ साथीहरू। अनि त्यसपछि है मलाई एउटा सजेसन दिन्छ साथीहरू, मलाई एउटा सजेस्ट दिन्छ कमेन्ट मार्फत होइन। मेरो कपाल चाहिँ खतरा बढ्छ है, मैले एक चिज लाउँछु माराङ्गी, मेरो कपालको लेन्थ चाहिँ मजाले बढ्छ है, एकदमै बढ्छ। कसरी थाहा पाउँछु भन्दाखेरि म यहाँ हप्ता हप्ता म कालो मेहेन्दी लाउँछु होइन। अब यो फुलेको कपाल भनेको चाहिँ बढाएको कपाल हो क्या। अनि त्यसपछि अब यो धेरै सोच्ने मान्छेहरूलाई चाहिँ प्रायः कपाल फुल्छ अरे क्या। हुन त अब कपाल फुल्ने त उमेर त भएको होइन।
र पनि अब अहिलेको यो खानपान हरेक कुराले गर्दाखेरि चाहिँ कपाल चाहिँ मान्छेको फुलेर हुन्छ। सो मेरो पनि फुलेको कपाल होइन। अनि मेरो कपाल चाहिँ म 14 वर्षको हुँदादेखि नै फुलेको हो कि साथीहरू। छोरा उठेको छ, छोरा बेबी, मम्मी यहाँ छु, मम्मी यहाँ छु, ल मम्मी यहाँ छु, मम्मी यहाँ छु है बेबी। फेरि उठेर त मार्छ। अनि साथीहरू होइन, म 14 वर्षको हुँदादेखि नै मेरो कपाल फुलेको होइन। अनि त्यसपछि अनि पहिला चाहिँ अनि फेरि ट्रिटमेन्टहरू गरियो, स्किन डक्टरकोमा गएर अनि के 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 खानेकुरा दिएको थियो। अनि 2-3 वर्ष 3-4 वर्ष फुलेन। अनि जब मेरो छोरी पेटमा आयो फेरि स्टार्ट। अनि मेरो छोरी पेटमा आउँदा म जम्मा 20 वर्षको थिएँ है। अनि फेरि स्टार्ट भयो कपाल फुल्न लगाएँ। अनि यो कपाल फुल्नेको त मैले तपाईँहरूसँग सल्लाह मागेँ होइन, बट यो कपाल झरेको रोक्ने चाहिँ के लाउँदा ठिक हुन्छ साथीहरू भन्नु त होइन। घरेलु उपचार क्या, घरेलु उपचार जस्तै के गर्दाखेरि चाहिँ कपाल झर्न चाहिँ अलिक कम हुन्छ। Please suggest me guys, please suggest me. गाह्रो छ मलाई पनि। छोरी उठ्ने हो? उठ्ने हो छोरी? बोल्दिनँ। साथीहरू मेरो चाहिँ यहाँनिर खाना पनि बनाइसकेँ मेरो होइन। यहाँनिर है यसमा छ खाना, यसमा छ दाल होइन। मैले चाहिँ पकाइसकेको छु, तर मेरो छोराछोरी चाहिँ उठेकै छैनन्। के भयो फेरि गाडीमा? ल यो मेरो छोरी उठेकै छैनन् यिनीहरू, मेरो छोरा उठेका छैनन् होइन। अब टक्क म चाहिँ चिया खान्छु, अनि त्यसपछि अब फेरि के के गर्नुपर्ने हुन्छ। म चाहिँ अहिले बिस्तारै बिस्तारै बोलिरहेको छु होइन, फेरि अरूलाई डिस्टर्ब हुन्छ नि त साथीहरू, अरूलाई डिस्टर्ब त हुनु भएन नि त होइन, फेरि अरूलाई डिस्टर्ब भयो भने त मार्छन् नि त, मार्छन्। म चाहिँ यहाँनिर के देखेको, म कस्तो नदेखेको यार। यहाँ खाना छ, दाल छ, टक्क फर्सीको तरकारी, फर्सी र आलुको तरकारी होइन। अनि त्यसपछि म चाहिँ आज सुतेको छुइनँ साथीहरू, हेर्नु म यतिसम्म कस्तो अँधेरो अँधेरो आए पख्नु ल, कतापट्टि राखौँ यार योलाई, कहाँ राखौँ मैं क्या राखौँ, मैं क्या राखौँ भन्दाखेरि यही ठिक छ ल, ठिक छ, हल्का अँधेरो आए पनि नो प्रब्लम साथीहरू। यसरी मिलाउनु पऱ्यो, ल मिलाइदिएँ मैले है। अब म चाहिँ खान्छु होइन, के खान्छु भन्दाखेरि साथीहरू अब देखिएन है, यसरी खानु पऱ्यो। खाना सेटिङ नगरे क्या, कति धेरै भोक लागेको छ। मेरो बाबु नानीलाई चाहिँ मैले खुवाएर पनि स्कुल पठाइसकेको छु। अब त्यही हो साथीहरू, भ्लग सबै कुराको भ्लग गर्नु सम्भव छैन क्या, सबै कुराको भ्लग गर्नु सम्भवै हुँदैन क्या, जतिसुकै गरौँ। अनि आज म रातभरि सुतिनँ होइन, मलाई निन्द्रा भनेको यसै पनि नलाग्ने मान्छे झन् के गर्नु गाह्रो। ल बिग बाइट है। यो खोर्सानी टोकुम टोकुम लागेको छ, टोक्नलाई डर पनि लागेको छ, म के गरौँ साथी। Wow big bite. मिठो परेछ। खतरा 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 साथी खतरा, बिग बाइट। आज मलाई निन्द्रा नलाग्नुको चाहिँ दुईवटा रिजन छ साथीहरू। एउटा त के भयो भन्दाखेरि म दिउँसो 2 घन्टा सुतेको थिएँ होइन। दोस्रो चाहिँ मेरो बाबुले छाद्यो क्या सुत्ने बेलामा, त्यो जङ्क फुडहरू खाएर है छाद्यो, ठ्याक्क खानासाना खाइसकेको थियौँ, छाद्यो। दिउँसो अन्डा सन्डा खातराङ खुत्रुङ खाएको थियो नि त, अनि त्यसपछि छाद्यो। अनि आजभोलि खुबै बजार घुम्ने बानी पनि भएको छ क्या त्यसलाई। अब त्यसलाई म भोलिबाट चाहिँ पुरै बन्द गर्नेवाला छु, पुरै नै बन्द गर्नेवाला छु बाहिरको चिज। को हो? म खाँदैछु, भिडियो पनि गर्दैछु। अनि त्यसपछि बाहिरको चिज पनि बन्द, बाहिर हिँड्न पनि त्यसलाई बन्द होइन। अब अहिले सानो छ साथीहरू होइन, भएभरको जङ्क फुड मेरो बाबुलाई खुवाइदियो भने त भोलिको दिनमा त्यसलाई के हुन्छ भन्नु न। त्यसले अनि त्यो पोसिलो चिज खान नपाइसकेपछि होइन, चक्लेट फाँको मार्छ, एकदमै क्या मेरो बुढो विदेशबाट आएपछि त पुरै, अनि त्यत्रो सानो बच्चालाई 10 थरी त्यो बाहिरको चिजहरू खाएर पुरै त्यसलाई गाह्रो भएको छ। अब चाहिँ एकदम धेरै कन्ट्रोल गर्नेवाला छु साथी, एकदम धेरै कन्ट्रोल गर्नेवाला छु। अनि मेन यस्तो भयो क्या, मैले मेरो बाबु नानीलाई चाहिँ सानोदेखि खासै बाहिरको चिजहरू खुवाउँदिनँ, जति खुवाउने हो मेरो बुढाले खुवाउने हो होइन। म बाहिरको चिज खुवाउनु पर्छ भनेर साथी होइन, मोमो चाउमिन नानीले के खाने भन्छ त होइन, सबै थोक म युट्युबमा नआए पनि युट्युबमा हेरी हेरी म चाहिँ बनाइदिन्छु क्या। अनि त्यसपछि के भन्छ बाहिरको चिजहरू नखाउन् भनेर। अनि बाबुलाई अब यति सानो उमेरमा बाहिरको चिज खाने बानी भयो, फ्रुटीलाई टुटी, चक्लेटलाई चक्लेट, अन्नालाई अन्ना, अन्ना त ठिकै हो तर कस्तो हुन्छ भने अन्ना पनि कस्तो हुन्छ भने फ्रुटी चक्लेट जस्तो खाएर अन्डा खाएपछि झन् त्यो डेन्जर फुड पोइजन हुन्छ नि त। अब चाहिँ एकदम, किनकि अब आफ्नो सन्तानभन्दा ठुलो कुरा केही पनि होइन साथी होइन। तपाईँहरू पनि आफ्नो बच्चालाई चाहिँ बाहिरको चिज चाहिँ फिट्टिकै बन्द गर्नु होला। अनि कोही आफन्तले दिन्छ भने पनि त्यो 10 मिनटको मायाले त हुँदैन नि त, रोकछेक लाउनु होला होइन। अनि मेरो बाबुले यो 2 महिनामा मेरो छोरीले 4-5 वर्षमा पनि नखाएको जङ्क फुड खाइसक्यो क्या है, त्यति धेरै खान थाल्यो, त्यति धेरै खायो यो 2 महिनामा। फेरि यस्तो क्या, मेरो बुढो चाहिँ कस्तो हुनुहुन्छ भने क्या साथी, बच्चालाई औधी माया गर्ने क्या, कहिलेकाहीँ चाहिने भन्दा बढी माया पनि बच्चाहरूको लागि चाहिँ हानिकारक हुन्छ क्या होइन। औधी माया गर्ने, औधी माया गर्ने, फेरि म पनि गर्छु, झन् आफूले जन्माएको मलाई माया हुँदैन भन्नु त साथी। 9-9 महिना पेटमा राख्दाखेरिको पीडा, जन्मदाको पीडा, झन् मेरो छोरालाई त मलाई 3 दिन व्यथा लाग्यो, मरेर बाँचेको म होइन। आफ्नो आमालाई माया हुँदैन भन्नु त, धेरै नै माया हुन्छ, तर माया छ भन्दैमा बिख त खुवाउने होइन नि त। जङ्क फुड भनेको बाहिरको चिज भनेको चाहिँ नि छोराछोरीको लागि चाहिँ बिख हो क्या, स्लो पोइजन हो क्या साथी हो होइन। कतिले बुझ्छन् कतिले बुझ्दैनन् होइन, तर यो जङ्क फुड भनेको चाहिँ स्लो पोइजन हो, बिस्तारै बिस्तारै काम गर्ने हो क्या। भोलि पर्सि अनेक थरी रोग लाग्छ। अहिले त खान्छ, के भन्छ, अहिले त खान्छ, माग्यो भन्दैमा हामीले दिनु हुँदैन नि त। अनि मैले धेरै नै लुज गरेँ मेरो छोरालाई, एकदमै धेरै खुला गरिदिएँ। अब चाहिँ पुरै टाइट, अरू त अरूमा चाहिँ होइन, चक्लेट त्यो फ्रुटी बाहिरको चिजमा चाहिँ पुरै बन्द, प्रतिबन्धै म अब लाउनेवाला छु। मलाई यसले धेरै दुःख पनि दिइसक्यो। आज रातभरि नसुत्नुको कारण चाहिँ एक त म 2 घन्टा सुतेको थिएँ दिउँसो होइन, त्यतिखेर 2 घन्टा सुत्दाखेरि त मलाई त 1-2 बजी त निन्द्रा त लाग्थ्यो नि त साथी होइन। तर छोरो मलाई फेरि यस्तो हुन्छ क्या, मेरो मन एकदमै कमलो छ होइन, एकदमै सफ्ट छ क्या। अनि मेरो बाबु नानीलाई हल्का केही भयो भने मेरो रात बित्छ क्या। अनि राति सुत्ने बेलामा त्यो पनि भन्नु न, अगाडि नै छाडेको भए पनि त सुत्ने बेलामा खाएको जति सबै निकालेर भोकै सुत्यो क्या मेरो छोरो। अनि फेरि अलिक टन्सिलको पनि दबाई खाइरहेको छ होइन। अनि त्यही भएर छोराछोरीलाई चाहिँ जङ्क फुड नखुवाउनु साथीहरू, स्लो पोइजन हो है। कतिले बुझ्छन् कतिले बुझ्दैनन्, तर जङ्क फुड भनेको चाहिँ स्लो पोइजन हो क्या। अब बिखले त अहिलेको अहिले काम गर्छ भने त्यो बाहिरको चिजले चाहिँ 2-4 वर्ष पछाडि होइन, अब स्टार्टिङ भइसक्यो क्या साथी, छाड्नु नै पहिलो स्टार्टिङ पोइन्ट हो। फालफुल अब भिटामिन हो नि, त्यही त बढी खायो भने मान्छेलाई असर गर्छ। झन् त केमिकलले बनाएको के के हुन्छ पछिल्लो त हुँदैन, एउटै हुँदैन। म चाहिँ साथी अब होइन छोरोलाई चाहिँ यहाँ लगिदिन लगाएको केरा होइन, अनि त्यसपछि भात दुध होइन लगिदिनु लगाएको। अनि त्यसपछि यहाँ थोरै मैले मिश्री पनि, सेतो खालको मिश्री पनि कुटेर हालेर छु। अनि त्यही भएर अब यहाँ टक्क मुछ्नु पर्ने हुन्छ। दुध हालौँ। मेरो बाबुको चाहिँ यो फेभरेट हो क्या, केरा होइन, भात, अनि त्यसपछि अथवा चिनी, अथवा यो चिनी चाहिँ अलिक कम नै खुवाउँछु म बच्चाहरूलाई। अब मिसिरी छ, कहिले सेतो हुन्छ कहिले बुवाले पठाएको कालचे मिसिरी हुन्छ, त्यही म खुवाउँछु होइन। सो गाइस म चाहिँ लागेँ छोरालाई टिफिन पुऱ्याउनु होइन। अनि छोरीलाई चाहिँ स्कुलमै मैले व्यवस्थापन गरिदिएको छु। अब छोराको लागि चाहिँ म छँदैछु होइन, केरा अनि खाना अनि दुध हालेर मजाले मुछेर अनि थोरै मिसिरी हालेर चाहिँ बाबुको लागि चाहिँ म लिएर जाँदैछु साथीहरू होइन। कस्तो घाम चर्केको यार, घाम पनि लास्टै चर्केको। कुकुरलाई पनि हेर्नु न साथी कस्तो शीतल छैन क्या, घाम भएपछि शीतलमा आएर बसिरहेको छ। मलाई फेरि यो बाटोमा हिँड्ने कुकुरहरूलाई चाहिँ चलाउनु डर लाग्छ क्या, खासै चलाउँदिनँ पनि। बाबुको लागि खाजा पनि लिएर आइसकेँ होइन। स्कुलको चाहिँ पुरै हल्लाहरू आएको होला, माइन्ड पनि नगर्नु होला। अनि मैले चाहिँ खाजा यहाँ हाम्रो बुवालाई जिम्मा दिइसकेको छु। अनि त्यसपछि
ढिलो ढिलो ल्याइदिनु कराउँदैछु, अलिक छिटो ल्याइदिनु भन्नु
ढिलो त होइन, 2 मिनट 2-3 मिनट मात्रै ढिलो भएको छ होइन।
खाजा आइसकिहाल्यो।
अनि म चाहिँ यहाँनिर मजाले बसिरहेको छु।
हराउन मर्ने गरी
अब एकछिन 2-3 मिनट बस्छु, रेस्ट गर्छु। लास्टै गाह्रो, घाम कति चर्को लागेको छ हेर्नु न साथी, घाम यति धेरै लागेको छ कुरा नगर्नु।
खाजा अलिक छिटो ल्याऊ भनेको मान्दिनन् सुन्दिनन् यी छोरीले।
म सुन्दिनँ है। बुवा फेरि मसँग एउटा कुरा भिडियो गरेपछि अर्कै कुरा गर्नुहुन्छ क्या, बुवा फेरि खतरा मान्छे होइन।
सुन त्यो इसान इरफान, यो प्राप्ति, यो विश्व वन मेरो नाति, ल नाति ल
नाति ल ल छोराको पनि खाजा गइसक्यो,
बुवा भन्छ पर गेटबाट आएपछि नि
खाजा गइसकेको छ। मलाई चाहिँ फेरि कस्तो हुन्छ भने छोराछोरीले टक्क त छोरा पनि होइन गेटबाट भित्र
टाइममा खाइदियो भने खुसी
खुसी, मेन कुरो त्यो हो क्या, त्यो
खुसी। कुरो सुनेको नि भिडियो बनाएको
अब एकछिन 2-3 मिनट बस्छु अनि त्यसपछि म जान्छु होइन। अनि अब यस्तै हो, अब छोराछोरीले खाइदिएन सबभन्दा ठुलो कुरा हो क्या कुरो चाहिँ। ल घन्टी चाहिँ लाग्यो, ल दिदी चाहिँ ऊ पर पुगिसक्नु भएको छ होइन। अब म लागेँ, ल लागेँ बुवा, लागेँ, हस् हस् 3 बजे आउने होइन, ल लाग्यो ल।
खुसी। भने टाइममा छोरी आउने 3 बजे, 3 बजे हो हो।
यति साह्रो गर्मी होइन, घाम कस्तो चर्केको, तर अहिलेको घाम चाहिँ फेरि कस्तो चटक्कै छ होइन। तर हल्का हल्का अलिकति दसैँ दसैँको फिल आइसक्यो क्या, सुगन्ध आइसक्यो क्या, घामले पनि दसैँको फिल होइन, दसैँको सुगन्ध लगाइसक्यो, दसैँ पनि आउनु लाग्यो साथीहरू है। अनि त्यसपछि अब म चाहिँ दसैँ यतै मनाउँछु होइन। अब धरान जानुपर्ने चाहिँ थियो, तर मेरो बाबु नानी सानो छ, फेरि मेरो एउटा समस्या छ क्या साथीहरू धरान जानलाई होइन। के हुन्छ भन्दाखेरि मलाई गाडीमा म बाबु नानीले होइन एक्लै सक्दिनँ होइन, अलिकति ठुलो भएको भए त हुन्थ्यो, मलाई बमिट आउँछ क्या। अनि बमिट आइसकेपछि मैले के गर्नुपर्ने हुन्छ, दबाई खानुपर्ने हुन्छ। अनि मैले दबाई खाएँ भने त म त पुरै निदाउँछु। अनि निदाइसकेपछि त अब नानी त ठुलै छ, बाबुलाई त फेरि उयो हुन्छ नि त, गाह्रो हुन्छ नि त, रुन्छ ओर्छ होइन, टेक केयर गर्नुपर्ने हुन्छ। अब यसो माइत गइएन, माइतमा टिका नलाएको पनि 3 वर्ष भइसक्यो। अब यतै घरतिर रमाइलो समाइलो गरिन्छ होइन। अनि यहाँ अब फेरि हाम्रो घरमा पनि रमाइलो छौँ क्या, हाम्रो ठुलो फ्यामिली छ, धेरैजना छौँ, अनि जे होस् रमाइलो हुन्छ। है है स्यास्या भइसक्यो। अनि यो घाममा चाहिँ दसैँको फिल आइसक्यो, सुगन्ध, दसैँको हावा, दसैँको पानी, दसैँको घाम छुइसक्यो क्या मलाई चाहिँ। फाइनली साथी घर पनि आइपुगेँ होइन। अनि त्यसपछि गले त्यो कस्तो प्रेसर लो भएको, अब एकछिन ढल्किन्छु, मैले सिधै पहिला ढल्किनु। आज रातभरि सुतेको पनि छुइनँ, सर्वप्रथम म 1-2 घन्टा सुत्छु होला आज। अब चाहिँ मलाई हल्का टाउको दुख्यो, के भएको यस्तो, कस्तो गरेँ यार सास।